आजका दिनसम्म आइपुग्नका लागि आफ्नो ठाउँबाट सहयोग पुर्याउनु हुने, सहयोग गर्नुहुने विशेष गरी कोहलपुर नगरपालिकाका पूर्व जनप्रतिनिधिहरू, सङ्घीय सरकार, प्रदेश सरकार, केन्द्रीय भूमि आयोगका पूर्व र वर्तमान पदाधिकारीहरू, बाँके जिल्लाका भूमि आयोगका पूर्व र वर्तमान पदाधिकारीजीहरू, विशेष गरी कोहलपुर र बाँके जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू र अहिलेका वर्तमान जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्ण कोहलपुरवासीहरूका बीचको जुन खालको समन्वय, जुन खालको सद्भाव, जुन खालको एकता हाम्रा बीचमा रह्यो, त्यसका कारणले गर्दा आज हामी आजको दिनसम्म आइपुगेका छौँ। त्यसो भएका कारणले म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो खालको सद्भाव, यो खालको समन्वय, यो खालको एकता भोलिका दिनमा पनि प्रदर्शन हुनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा जग्गाधनी लालपूर्जा वितरण गर्ने कुरा यो एउटा राजनीतिक दल, एउटा जनप्रतिनिधि अथवा एकाध चाहिँ व्यक्तिहरूको मात्र होइन। यो 2046 सालमा भएको पहिलो जनआन्दोलनपछि भएका विभिन्न भूमि सम्बन्धीका आयोगहरू र यो देशका प्रमुख राजनीतिक दलहरू, प्रमुख नेतृत्वहरूका प्रमुख मुद्दाहरू हुन्। यो मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा, यो मुद्दाहरूलाई किनारा लगाउने कुरामा आज पनि यो देशका सबै राजनीतिक दलहरू, यो देशका सबै क्रियाशील नेतृत्वहरू एक ठाउँमा छौँ। आज लालपूर्जा वितरण गर्ने कुरामा कुनै पनि दलको असहमति छैन, कुनै पनि नेतृत्वको असहमति छैन। तथापि अहिले पनि काहीँ कतै हामी राष्ट्रिय राजनीतिमा सत्ता पक्ष र प्रतिपक्षका नामबाट काहीँ कतै यो जग्गा धनी प्रमाण पूर्जा बाँड्ने कुरामा हामीलाई काहीँ कतै असहजता भएको छ। भर्खरै केही महिना अगाडि वर्तमान सरकारले ल्याएको भूमि विधेयकमा केही बाधाहरू देखिएका छन्, जसका कारणले भोलिका दिनमा कोहलपुर नगरपालिकामा हामीले जे जति साथीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्नबाट वञ्चित हुन्छौँ, ती साथीहरूले बुझ्नुपर्नेछ। हाम्रा कारणले अथवा सत्ताका कारणले अथवा कसका कारणले त्यो लाल पूर्जाहरू वितरण हुने छैनन् भन्ने कुरा त्यो बुझ्नुपर्ने पनि छ। त्यसो कारणले जनदबाबका रूपमा आम नागरिकका पक्षमा आएका केही कानुनहरूलाई निसङ्कोच संसदबाट पास गर्ने कुरामा हामीले चाहिँ दबाब सिर्जनाहरू पनि गर्नुपर्नेछ। किनभने अहिले हामी यहाँ बस्दा बस्दै कोहलपुर नगरपालिकाभित्र पनि कतिपय ठाउँहरूमा निकुञ्जको मध्यवर्ती क्षेत्र पर्दछ, कतिपय ठाउँमा जङ्गलको क्षेत्रहरू पर्दछ, त्यहाँका नागरिकहरूमा अहिले पनि संशय पैदा भएको छ। त्यो संशयलाई अन्त्य गर्ने गरी आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले यहाँ महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ। हामीले यो शुभारम्भ गरेका छौँ। यो शुभारम्भ गर्ने बेलासम्म हामीले धेरै कुराको सिकाइ गर्नुपर्नेछ, धेरै कुराको अनुभव र अनुभूति गर्नुपर्नेछ। वास्तवमा यो कार्यक्रम मार्फत यो स्थानीय सरकारले मात्र होइन, भूमि आयोगलाई मात्र होइन, सरकारलाई पनि केही महत्त्वपूर्ण रचनात्मक सुझावहरू प्राप्त हुनेछन् र यो ऐन कानुनहरूमा भएका जटिलताहरूलाई कसरी सहजीकरण गर्दै आगामी दिनमा आम नागरिकहरूलाई चाहिँ जग्गा धनी लाल पूर्जा प्रदान गर्ने विषयमा अझै थप सहज र अझै व्यवस्थित तरिकाले हामी जान सक्छौँ भन्ने कुरामा एउटा सिकाइको महत्त्वपूर्ण पाठ पनि हो यो आजको कार्यक्रम भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले यहाँ थुप्रै शिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घीय सरकारको, प्रदेश सरकारको यहाँ चाहिँ प्रतिनिधित्व छ, सबै राष्ट्रिय राजनीतिक दलहरू, सबै क्रियाशील राजनीतिक दलका आदरणीय नेतृत्वहरू यहाँ हुनुहुन्छ। त्यसो भएको कारणले यो कामलाई थप व्यवस्थित र सहज बनाएर अगाडि लिने कुरामा हामी अझै समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कोहलपुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि यो कतिपय कामहरू केवल नगर प्रमुखले मात्रै गर्नुपर्छ भन्ने खालका कानुनी आधारहरू पनि छन्। तथापि त्यो कुरालाई हामीले चिरेर भूमि ऐन, भूमि निर्देशिका, भूमिको चाहिने विभिन्न चाहिने परिपत्रहरूलाई आधार मानेर हामी निर्वाचन भए लगत्तै हामीले कोहलपुर नगरपालिकाको कार्यपालिका बैठकबाट विशेष गरी कोहलपुर नगरपालिका 12 नम्बर वडाका वडा अध्यक्ष वीरेन्द्र कुमार शाहजीको नेतृत्वमा कार्यपालिकाभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथीहरूको चाहिँ उपस्थितिका बीचमा हामीले 5 सदस्यीय चाहिँ एउटा समिति, 5 जना वडा अध्यक्षहरू रहने गरी समिति निर्माण गऱ्यौँ र त्यो समितिलाई हामीले अधिकार प्रत्यायोजित गऱ्यौँ। त्यसको लागि हामीले छुट्टै इकाइ खडा गऱ्यौँ। त्यहाँ बजेट विनियोजन गर्ने कुरा, बजेटको ब्रेकडाउन गर्ने कुरा, कार्यक्रम बनाउने कुरामा त्यो समितिलाई हामीले स्वायत्त ढङ्गबाट काम गर्नका लागि निर्देशन दियौँ, जसका कारणले आज चाहिँ यो काम हामीले चाहिँ अत्यन्तै सरल ढङ्गबाट, अत्यन्तै सहज ढङ्गबाट हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ।